परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई हर तरहले वास्ता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। म जति परमेश्वरको नाम लिन्छु त्यति भित्र मनदेखि एकदम शान्ति शीतलताको अनुभव हुन्छ प्रभु येशूको नाममा। हालेलुया। अनि त्यही शीतलता प्रदान गर्ने, हामीलाई आशा दिने, भरोसा दिने, हामीलाई हर तरहले वास्ता गर्ने हाम्रा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, यहाँहरूले हामीलाई माया गरेर सपोर्ट गर्नलाई जति जोइन हुनुभएको छ फेसबुकमा, युट्युबमा, यहाँहरूलाई हामी एकदमै हृदयदेखि नै अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन केही मात्रामा अलि गहिराईमा गएर हेर्ने कोसिस गर्नेछौँ। परमेश्वरले हामीलाई गहिरिँदै जाऊ, मलाई खोज्दै जाऊ, मलाई भेटाउनेछौ, ढोका ढकढक्याउँदै जाऊ, तिम्रो लागि ढोका खोलिनेछ, मलाई खोज्दै जाऊ, तिम्रो लागि म पाउनेछु, पाइनेछु, उपलब्ध हुँ। म अप्ठ्यारो ठाउँमा छुइनँ, सजिलो ठाउँमा छु। वचनद्वारा खोज त, म त्यहीँ छु, तिम्रो हृदयको नजिकमा छु, वचनमै छु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। आमेन। परमेश्वर कोही दूरमा हुनुहुन्न। परमेश्वरको प्रेम गर्ने हात त्यति छोटो भइसकेको छैन, हुनेवाला पनि छैन। परमेश्वरको प्रेमिलो हात तपाईँको र मेरो टाउकोमा राखिरहनु भएको छ। Praise the Lord. परमेश्वरलाई धन्यवाद। आज तपाईँ र म प्रभु येशूको कारणले गर्दा यहाँ जम्मा भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ बत्ती गएको छ, सायद धेरै ठाउँमा बत्ती गएको होला। हामी धैर्य गर्नेछौँ, परमेश्वरको वचन सुन्नेछौँ। आज तपाईँहरूको माझमा परमेश्वरको वचन मैले लिएर आएको छु। प्रियजनहरू हो, सिस्टमेटिक थियोलोजीबाट हामी आज हेर्नेछौँ परमेश्वरको वचन। सिस्टमेटिक थियोलोजीको हामीले कति पार्टहरू हामी हेरिसकेका छौँ, तपाईँले देख्नु भइसकेको छ पावर पोइन्टमा। र यो सिस्टमेटिक थियोलोजी हो, अर्थात् सुव्यवस्थित धर्मशास्त्र हो। अनि आजको भाग, आजको विषय रहेको छ परमेश्वर सम्बन्धी धर्म सिद्धान्त, यानि कि the doctrine of God, अथवा परमेश्वरसँग सम्बन्धित सिद्धान्तहरू के के छन्, अथवा परमेश्वर को हो, परमेश्वर पिता, खास गरिकन परमेश्वर पिताकै बारेमा यो विषय गर्छौँ। अब हामी अब अरू दायाँ बायाँ जाँदैनौँ, परमेश्वरकै बारेमा अध्ययन गर्छौँ। पवित्र आत्मा, पुत्र अनि त्यस्तै अरू कुराहरूको बारेमा हामी अध्ययन गर्दैनौँ आजलाई, यो भागभरिलाई, र परमेश्वरसँग सम्बन्धित मात्रै कुराहरू अध्ययन गर्छौँ। अनि आजको भाग रहेको छ 9, सिस्टमेटिक थियोलोजीको भाग 9 रहेको छ र अध्याय 9 रहेको छ, सरी अध्याय 9 रहेको छ। अनि सुरुदेखि अहिलेसम्म यो सिस्टमेटिक थियोलोजीबाट हामीले वचन प्रचार गर्दै गर्दा आज 37औं भागमा हामी पुगेका छौँ। र आजको विषय रहेको छ परमेश्वरको अस्तित्व। परमेश्वरको अस्तित्व, यो किताब लेख्ने मानिस हुनुहुन्छ वेब एन्ड ग्रुदेन, जो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्ति हुनुहुन्छ। त्यसैले अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्ति, संसारभरि यो पुस्तक पढाइ हुन्छ बाइबल कलेजहरूमा। संसारभरि जुनसुकै थियोलोजन तपाईँ देख्नुहुन्छ, नेपालमा भएका जति थियोलोजी पढेका मानिसहरू, एकदम नाम कमाएका मानिसहरू छन्, उनीहरू सबैले यो सिस्टमेटिक थियोलोजी यो किताब पढेको हुन्छ प्रियजनहरू। त्यसकारण why not तपाईँहरूलाई पनि यसैबाट सिकाउँ, ताकि हामी सबै एकरूपता हुन सकोस् र परमेश्वरको वचनलाई ठिक प्रकारले बुझ्न सकोस्। आमेन। र आज हामीले के को बारेमा कुरा गर्दैछौँ त यो 9 अध्यायभरि, र 9 अध्यायभरि हामी कुरा गर्दैछौँ, फेरि पनि म जोड दिँदैछु परमेश्वरको बारेमा। परमेश्वरको बारेमा भन्दै गर्दा परमेश्वर पिताको बारेमा, परमेश्वर पितालाई हामी बढी फोकस गर्नेछौँ। यस्तो फोकस गर्दै गर्दा तपाईहरुले यो झुटा शिक्षासँग सम्बन्धित कुराहरूमा पनि तुलना गर्न सक्नुहुन्छ। र जो मानिस चाहिँ पिता परमेश्वर अथवा जेहोवा विटनेस अथवा यहोवाका साक्षी भन्छ, उनीहरूले पिता परमेश्वरलाई मात्रै फोकस गर्दछन्, तर यो सिस्टमेटिक थियोलोजी यानि कि परमेश्वरको वचन यानि कि बाइबलले के के कुरालाई फोकस गर्छ र त्यस्तै गरिकन परमेश्वर पितालाई कुन शब्दहरूले बाइबलको कहाँ कहाँको वचनले के के भनेको छ त परमेश्वर पितालाई, परमेश्वर पिताको बारेमा हामीले बुझ्नुपर्ने कुरा के छ त भनेर हामी आज तपाईहरुको माझमा हेर्नेछौँ प्रियजनहरू। र यसमा हामीले हेर्दै गर्दाखेरि परमेश्वरको आजको हाम्रो विषय रहेको छ के? परमेश्वरको अस्तित्व, परमेश्वरको अस्तित्व अथवा the existence of God भनेर भन्दछ। अर्थात् हामीले हेर्नु पर्दाखेरि परमेश्वर को हुनुहुन्छ त भनी हामीले कसरी जान्दछौँ? Who is God? How can we know? हामीले परमेश्वर को हुनुहुन्छ त कसरी उहाँको बारेमा जान्दछौँ त? परमेश्वरको बारेमा हामीले राम्रोसँग नबुझेसम्म प्रियजनहरू हो, हामीले बाइबललाई राम्रोसँग बुझ्न सकेको हुँदैन। परमेश्वर पितालाई राम्रोसँग हामीले नबुझेसम्म पुत्रलाई बुझ्न सक्दैनौँ। परमेश्वरलाई नबुझेसम्म पवित्र आत्मालाई बुझ्न सक्दैनौँ। परमेश्वर पितालाई नबुझेसम्म र पुत्रलाई नबुझेसम्म र पवित्र आत्मालाई नबुझेसम्म त्रिएक परमेश्वर भनेको के हो हामी बुझ्न सक्दैनौँ। त्यसकारण प्रियजनहरू, तपाईहरुको माझमा आज हामी परमेश्वर पिताको बारेमा अध्ययन गर्छौँ। त्यसपछि अर्को समयमा परमेश्वर पुत्रको बारेमा मात्रै फोकस गरेर अध्ययन गर्छौँ। त्यसपछि अर्कोमा परमेश्वर पवित्र आत्माको मात्रै बारेमा फोकस गर्छौँ। त्यसपछि अर्कोमा पवित्र उसो भए त्रिएक परमेश्वर भनेको चाहिँ के हो त भनेर त्यसमा पनि फोकस गर्छौँ। तुलनात्मक रूपले हामी परमेश्वरको वचन हेर्छौँ र त्यसले गर्दा तपाईलाई विश्वासमा परिपक्वता आउने नै छ। त्यसैले आज 37 भागमा हामी हेर्दैछौँ Who is God? How can we know him? परमेश्वर को हुनुहुन्छ, हामीले कसरी उहाँलाई चिन्ने। अब यसमा व्याख्या र धर्मशास्त्रीय आधारको कुराहरू हामीले गर्दाखेरि चाहिँ हामी यहाँ परमेश्वर को हुनुहुन्छ भने हामी कसरी जान्दछौँ त? यसका दुई भागहरूका उत्तरहरू दिन सकिन्छ। सर्वप्रथम, सबै मानिसहरूमा परमेश्वर बारे आन्तरिक चेतना हुन्छ। एउटा कुरा चाहिँ के त भन्दा सबै मानिसहरूमा के हुन्छ? सर्वप्रथम हामीले बुझौँ कि जोसुकै मान्छेमा पनि आन्तरिक यो मनमा, हृदयमा जुन हृदय बनाइएको छ नि, त्यो हृदयभित्र चाहे जुनसुकै धर्म मानोस्, चाहे जुनसुकै उमेरको होस्, चाहे साह्रै सानो भर्खरै जन्मेको बच्चा बाहेक चाहे साह्रै जुनसुकै उमेरको होस्, उसको हृदयमा के हुन्छ त भन्दा परमेश्वरबारे चेतना हुन्छ। चेतना सानो बच्चालाई पनि भन्नुभयो भने तिम्रो सानो बच्चालाई हामी कहिलेकाहीँ भन्छौँ नि, तिम्रो मम्मी, मेरो मम्मी उसको मर्नुभयो भने हामी भन्छौँ मम्मी तिम्रो मम्मी खै भनेर रुन्छ। अनि मम्मी त देउताको घर जानुभयो भन्थे कि पहिला पहिला, देउताको भगवानको घर जानुभयो भन्थे। ए भगवान भनेपछि उसले भगवान भनेर, देउता भनेर, परमेश्वर भनेर बच्चा बच्चालाई पनि हृदयमा त्यो परमेश्वरको आन्तरिक चेतना हुन्छ। बुढेसकाललाई पनि हुन्छ, जस्तो सुकैलाई, लाटो लङ्गडो जस्तो सुकैलाई पनि उसको हृदयमा त्यो एउटा चेतना हुन्छ। त्यो चेतना परमेश्वरले राखिदिनु भएको हुन्छ। त्यो चेतना चाहिँ केमा हुँदैन भने मानिस बाहेकमा हुँदैन प्रियजनहरू। पशुमा त्यो हुँदैन, किरा मकौडामा त्यो हुँदैन, पंक्षीहरूमा त्यो हुँदैन, माछाहरूमा त्यो, काहीँ केही मान्छेमा मात्रै हृदयमा एउटा सेन्स, एउटा के भन्छ भने एउटा चाहिँ क्या रिमोट कन्ट्रोल अथवा एउटा सेन्सर भन्छ नि, गाडी हिँडाउँदाखेरि सेन्सर हुन्छ, अनि त्यसपछि यो रिमोट कन्ट्रोलमा पनि गऱ्यो भने सेन्सर हुन्छ। त्यस्तो एउटा हृदयमा प्रियजनहरू हो, मानव जातिको हृदयमा एउटा सेन्सर राखिदिएको छ परमेश्वरले, जसले गर्दाखेरि परमेश्वरको बारेमा नसिकाए तापनि उसले केही न केही परमेश्वरको बारेमा आन्तरिक चेतनाबाट थाहा पाएको हुन्छ। यो ग्यारेन्टी थाहा पाएको हुन्छ। पहिलो कुरा त्यो हो भने दोस्रो कुरा धर्मशास्त्र र प्रकृतिमा पाइने प्रमाणमा पनि हामी विश्वास गर्छौँ। अनि अर्को कुरा हामी कसरी विश्वास गर्छौँ? धर्मशास्त्रमा विश्वास गर्छौँ अनि प्रकृतिमा हामी के गर्छौँ? विश्वास गर्दछौँ। के
पछाडिको यो सेयर नगर्नु है।
धर्मशास्त्र र प्रकृतिमा पनि हामी विश्वास गर्दछौँ। दोस्रो कुरा के रहेछ त भन्दाखेरि धर्मशास्त्र र प्रकृतिमा हामी विश्वास गर्छौँ। भनेको मतलब के भने हामीले धर्मशास्त्र हामीसँग छ नि, हो त्यो धर्मशास्त्र हामी पढ्छौँ अनि विश्वास गर्छौँ। त्यति मात्र होइन, हामीहरू चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो पहाड पर्वत, रुख, नाला, खोला, झरना, यी सबै प्रकृतिमा पाइने कुराहरू, आकाश अनि घाम, सूर्य, चन्द्रमा, तारामण्डल, यी सबै कुराहरू हेरेर पनि हामी के गर्छौँ? परमेश्वर त छ है, भगवान त छ है, जुनसुकै धर्म मान्ने मानिस हो, भगवान त छ है, स्वर्ग त छ, नर्क त छ भनेर हामी चाहिँ के गर्छौँ? विश्वास गर्छौँ। दुईटा कुराले, एउटा कुराले के त भन्दाखेरि हामी चेतना हामीलाई राखिदिएको हुन्छ अटोमेटिक बुझ्नको लागि सेन्सर। दोस्रो चाहिँ हामी धर्मशास्त्र, परमेश्वरले बनाइदिएको प्रकृतिलाई हेरेर हामी के गर्छौँ? थाहा पाउँदछौँ। त्यसले गर्दाखेरि अब परमेश्वरलाई कसरी चिन्ने त भन्ने बारेमा हामी अगाडि बढ्नेछौँ। परमेश्वरलाई हामी कसरी चिन्छौँ त भन्दाखेरि परमेश्वर हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, परमेश्वरलाई कसरी थाहा पाउने भन्ने बारेमा हामी हेर्दै गर्दा पहिलो कुरा हामी हेरौँ, मानव जातिमा परमेश्वरको के हुन्छ? आन्तरिक बोध हुँदछ। परमेश्वरमा के हुन्छ अरे? परमेश्वरमा, मानिस जातिमा परमेश्वरको आन्तरिक बोध हुँदछ। भनेको मतलब के हो त भन्दाखेरि सबै ठाउँमा, सबै ठाउँका सबै मानिसहरूमा परमेश्वर हुनुहुन्छ अनि तिनीहरू उहाँका सृष्टि हुन् भने उहाँ तिनीहरूका सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा गहन र आन्तरिक चेतनाको बोध मानिस जातिलाई हुन्छ। मानिस जातिलाई के थाहा हुन्छ त भन्दा उसले परमेश्वर हुनुहुन्छ भन्ने अघि मैले भनेको जस्तो फेरि दोहोऱ्याउँदैछु, त्यो थाहा हुन्छ। पावलले के भन्दछन् त भन्दाखेरि पावल भन्दछन् विश्वास नगर्ने गैर यहुदीहरूले पनि परमेश्वरलाई चिने। के गरे त पावलले यहाँ के भनेका छन् त रोमी 1:21 हामी हेऱ्यौँ भनेदेखि त्यो कुरा हामी स्पष्ट रूपमा पाउँदछौँ। रोमी 1:21 के भन्छ त भन्दाखेरि हामी हेर्नेछौँ। रोमी 1:21 म पल्टाउँछु, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू पनि हेर्नुहोला। रोमी 1:21 यसरी लेखिएको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। प्रियजनहरू, यहाँ हेर्नुहोस्, अहिले हामीले के भन्दैछौँ त भन्दाखेरि परमेश्वरलाई मानिसहरूले के गरेका हुन्छन्? चिनेका हुन्छन्, चिनेका हुन्छन् भनेर यहाँ भनिएको छ। फेरि पनि यो 21 भनेको कुरालाई हामीले हेऱ्यौँ भने परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै दिए। चिन्दिन भनेर कसैले भन्न मिल्दैन प्रियजनहरू परमेश्वरलाई, किनभने उसको भित्र चेतना हुन्छ, त्यो चेतनाले नै भनेको हुन्छ कि परमेश्वर हुनुहुन्छ भनेर, परमेश्वर हुनुहुन्छ। त्यसैले सबै ठाउँका सबै मानिसहरूमा परमेश्वर हुनुहुन्छ अनि उहाँका सृष्टिहरू हुन्, उहाँका सृष्टि हुन् अनि उहाँ तिनीहरूका सृष्टिकर्ता हुनुहुन्छ भन्ने बारेमा के हुन्छ त भन्दा एउटा गहन र आन्तरिक चेतनाको बोध हुन्छ। उहाँलाई धन्यवाद मानिसहरूले चढाएनन्, चिनेर पनि प्रियजनहरू, चिनेर पनि के गरेनन्? उहाँलाई धन्यवाद चढाएका छैनन्। र यहाँनिर भनिएको कुरा यो हो कि रोमीको 21 1:21 र उहाँ चिनेर पनि चिन्दिन म परमेश्वरलाई भनेर भन्न पाइँदैन भनेर यहाँ वचनले भनिराखेको छ। र किनभने उनीहरूलाई चेतना दिएको छ, तर पनि चिनेर पनि उनीहरूले धन्यवाद चढाएका छैनन्। सृष्टिलाई हेर्छन्, चिन्छन्, भित्र आफ्नो हृदयलाई हेर्छन्, चिन्छन्, तर पनि उनीहरूले धन्यवाद चढाउँदै चिन्दिन म, को हो प्रभु, को हो येशू, को हो परमेश्वर, को हो सृष्टिकर्ता, मलाई थाहा छैन भन्छन्। तर उनीहरूलाई चाहिँ के हुन्छ त हृदयमा थाहा छ, थाहा भएको हुन्छ भनेर चाहिँ यहाँनिर बाइबलले प्रश्नसँग भनेको हुन्छ। होला गहकिलो रूपमा थाहा छैन होला, गहन थाहा छैन होला, तर केही न केही चाहिँ थाहा हुन्छ। अनि यहाँ के भन्छ त भन्दा पावल फेरि के भन्छन्, दुष्ट अन्धविश्वासीहरूले परमेश्वरको सत्यतालाई झुटतिर साटे भनेर एक के भन्छ रोमीको 1:25 पनि भनिएको छ। परमेश्वरको सत्यतालाई झुटसँग साटे, चिनेर पनि। यसको मतलब के हो त भन्दाखेरि यहाँ उनले के संकेत गरेका छन् त भन्दाखेरि तिनीहरूले परमेश्वरको अस्तित्व र गुणबारे जानेका भए तापनि सत्यतालाई सक्रिय रूपले वा जानी जानी बुझिकन नै अस्वीकार गरेको कुराहरू यहाँ बताइएको छ।
अस्वीकार गरेको कुराहरू हामी यहाँ बताइएको छ प्रियजनहरू। त्यसैले पावलले फर्दर के भन्छन् भनेदेखि पछि के भन्छन्, मानिस परमेश्वरले तिनीहरूलाई यो कुरा देखाइदिनु भएको छ भनेर रोमीको 1:19 पनि बताउँदछ। भन्नुको मतलब के हो त? पावलले यहाँ के भनेका छन् त भन्दा परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ। यानि कि प्रियजनहरू, विचार गर्नुहोस् त, विचार गर्नुहोस्, तपाईँ हामी सानो हुँदा पनि हामी परमेश्वर परमेश्वर भलै शब्द अर्कै होला, हामी भगवान भन्थ्यौँ होला, देउता भन्थ्यौँ होला, इङ्ग्लिस म्यानले गड भन्छ होला, मुस्लिमहरूले अल्लाह भन्छ होला, अनि त्यसो अहिले हामी परमेश्वर भन्छौँ होला। सबैको इङ्ग्लिस अर्थ हेर्ने भने गड नै हुन्छ, ईश्वर नै हुन्छ। त्यसकारण ईश्वरलाई सबै धर्म र तह र तब्काका मानिसले चिनेका हुन्छन्। त्यसैले पावलले यहाँ भनेको छ कि परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ। त्यो जो मान्छेले परमेश्वरको बारेमा केही पनि जान्दैन त्यो प्रियजनहरू हो पशु हो। पशुलाई चाहिँ त्यो आत्मा दिएकै हुँदैन, मानिसलाई चाहिँ त्यो आत्मा दिएको हुन्छ। तैपनि अनि पावलले भन्छन् जानेर पनि नजानेको जस्तो गर्छन्, जानेर पनि जानिन भन्छन्, तर जानेको छ मान्छेले, सुनेको छ भन्ने कुराहरू चाहिँ उनीहरू गर्छन्। अनि यो थप्छन् पावलले कि रोमी 1:19 के भनेको छ त भन्दा किनकि परमेश्वरले तिनीहरूलाई यो कुरा देखाइदिनु भएको छ। हामीहरू रोमीको 1:19 एकचोटि पढौँ न, तपाईसँग बाइबल छ भने हेर्नु होला। रोमीको 1:19 म हेर्न गइराखेको छु। रोमीको 1:19 यसरी भनिएको छ प्रियजनहरू, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ। भनेको मतलब को तिनीहरू? मानिसहरूमा। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइसक्नु भएको छ। प्रियजनहरू, किन चाहिँ जानेका छन् त उनीहरूले भने परमेश्वरले चाहिँ के गर्नुभएको छ? मानिस जातिलाई परमेश्वरको कुरा देखाइसक्नु भएको छ। त्यसकारणले जान्दिन भनेर भन्छ कसैले ईश्वरको बारेमा होला, येशू ख्रीष्टको बारेमा सुनेन होला, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो कुरा हो, त्यो चाहिँ पछिको कुरा हो। तर जन्मिँदैखेरि कोही मान्छेले येशू ख्रीष्ट नबुझेको हुन सक्छ। त्यसै कारण सुसमाचारको खाँचो कहाँनिर पर्छ? यहाँनिर पर्छ प्रियजनहरू, कि कोही मान्छे जन्मिँदैमा उसले चाहिँ प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर नचिनेको हुन सक्छ, तर के चाहिँ उसले सुनेको हुन्छ त भन्दा परमेश्वर हुन्छ, देवता हुन्छ, भगवान हुन्छ, गड हुन्छ, ईश्वर हुन्छ, अल्लाह हुन्छ भनेर उसले सानैदेखि सुनेको कारणले गर्दाखेरि तिनीहरूलाई यो कुरा चाहिँ उनीहरूको हृदयमा देखाइसक्नु भएको छ प्रियजनहरू हो। त्यसकारण उनीहरूले केही मात्रामा परमेश्वरलाई चिनेका हुन्छन् भनेर चाहिँ यहाँ भनिएको छ। धर्मशास्त्रले यो पनि कुरालाई मान्यता दिन्छ कि के कुरालाई मान्यता दिन्छ त भन्दा कति मानिसहरूले परमेश्वरको आन्तरिक बोध मात्र होइन तर परमेश्वरको अस्तित्वलाई नै इन्कार गर्छन् प्रियजनहरू हो। कति मानिसहरूलाई देखाउँदा देखाउँदै, ऐना देखाउँदा देखाउँदै मानिसहरूले आँखा चिम्लेर म चिन्दिनँ भन्छन्। ऐना देखाउँदा देखाउँदै आफ्नो अनुहार त्यहाँ देखिँदा देखिँदै मैले चिन्दिनँ भन्छन्। यो सारा खोला नाला, पहाड पर्वत, जङ्गल, आकाश पाताल, सूर्य चन्द्रमा, तारामण्डल, यी सबै कुराहरू देखेर मान्छेले के सोच्नुपर्छ त भन्दा यो त मैले बनाएको होइन, यो त कुनै अरू मान्छेले पनि बनाएको होइन, यो त परमेश्वर ईश्वरले बनाएको, किनभने ईश्वर सर्वशक्तिमान हुनुहुन्छ, यो त भगवानले बनाएको, यो त के त भन्दाखेरि मानिसहरू त्यहाँ के हो त मैले बनाएको, मानव जातिले बनाएको होइन। प्रियजनहरू हो, यतिसम्म कि अहिले पनि नेपालमा चन्द्रमालाई भगवानै भन्छन्। हेर्नुहोस् है, चन्द्रमालाई भगवानै भन्छन्। भन्दा भन्दा संसारमै पहिला भन्दो रहेछ। अनि एकचोटिको कुरा हो, त्यहाँ चन्द्रमामा ओर्लिन जाँदाखेरि सर्वप्रथम पहिलोचोटि चन्द्रमामा ओर्लिन जाँदाखेरि अनि त्यहाँ गएर रकेट बस्यो। रकेट बसिसकेपछि त्यहाँबाट ओर्लिनु पर्यो, भर्याङबाट ओर्लिनु पर्यो, रकेटबाट भुइँमा ओर्लिनु पर्यो चन्द्रमाको। अनि भुइँमा ओर्लिँदाखेरि एउटा लेखमा मैले पढेको थिएँ, के भनेको छ, त्यो पहिलोचोटि चन्द्रमामा पाइला टेक्ने मान्छेले पनि पहिलोचोटि पाइला टेक्नुभन्दा पहिला उसको भगवानलाई सम्झिएको थियो, परमेश्वरलाई सम्झिएर त्यो चन्द्रमालाई ढोगेको थियो अरे। म यहाँ टेक्दैछु, यो पवित्र जग्गामा अहिलेसम्म मानिसको खुट्टा नपरेको ठाउँमा म टेक्दैछु, सबैले भगवान मानेको छातीमा म टेक्दैछु, यदि यो भगवान हो भने म छातीमा टेक्दैछु, मलाई चाहिँ के गरून् त भन्दा क्षमा गरून् भनेर डरले केही होला कि भनेर केही थाहा छैन नि त। त्यसपछिको मान्छेले टेक्दा हिँड्दा केही नहुँदो रहेछ भनेर पछि गरेनन्, तर सर्वप्रथम त्यो किसिमको चाहिँ मानिसले गरेका थिए। यसको मतलब सूर्य, चन्द्रमा, जति पनि आकाश, यो पृथ्वी, यो चाहिँ सबै कुराहरू बनेका छन्, यो पहाड पर्वत, सगरमाथा, यी सबै कुराहरू बनेका छन् भने यो कसैले बनाएको होइन, त्यो चाहिँ के हो त भन्दा परमेश्वरले नै बनाएको हो भनेर मानिसहरूले बुझेका छन्। तैपनि ती मानिसहरूले के भन्छन् भने परमेश्वरको अस्तित्वलाई इन्कार गर्दछन्। यानि कि परमेश्वर अस्तित्व भनेको के हो? परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्दछन्। परमेश्वरले यो सबै बनाउनु भएको हो भन्ने कुरालाई इन्कार गर्दछन्। परमेश्वरले मलाई पनि बनाउनु भएको हो भन्ने कुरालाई इन्कार गर्दछन्। परमेश्वरले चाहिँ यो सारा संसार सृष्टि गर्नुभएको हो भन्ने कुरालाई मानिसहरूले इन्कार गर्दछन्। प्रियजनहरू, इन्कार गर्दछन्। अनि त्यस्तो इन्कार गर्ने मानिसहरूलाई चाहिँ के भनिएको छ त भन्दाखेरि त्यसलाई चाहिँ भजन सङ्ग्रह 14:1 र 53:1 हामीले हेऱ्यौँ भने प्रष्टसँग भनिएको छ। त्यो व्यक्तिलाई के भनिएको छ हामी हेर्नेछौँ। भजन सङ्ग्रह 14:1 भनिएको छ कि त्यो मान्छे के हो? मूर्ख हो। मूर्ख, त्यो मूर्ख हो जसले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। तर उसले आफ्नो मनमा त भन्छ, तर भित्री मनमा चाहिँ उसले भन्न सक्दैन कि ईश्वर छैन भनेर। छैन भने यो सारा कसरी सृष्टि भयो त भन्ने प्रश्न गर्दा त्यसको उत्तर छैन। त्यसकारणले उसले भन्छ कि भित्री मनले भन्छ ईश्वर त छ, तर पनि उसको मनले के निकाल्छ भने ईश्वर त छँदै छैन। त्यो चाहिँ कस्तो मान्छे त भन्दाखेरि थाहा पाएर पनि थाहा छैन भन्ने मान्छेलाई भजन सङ्ग्रह 14:1 र भजन सङ्ग्रह 53:1 भन्छ त्यो मान्छे मूर्ख हो, त्यो व्यक्ति दुष्ट हो जसले परमप्रभुलाई पहिला श्राप दिन्छ र इन्कार गर्छ अनि त्यसपछि अहंकारमा बारम्बार ईश्वर छैन भन्दछ भनेर भजन सङ्ग्रह 10:3 र 4 पनि यो कुरा भन्छ। प्रियजनहरू, भजन सङ्ग्रह 3 र 4 पनि के भन्छ? अहंकारमा बारम्बार ईश्वर छैन भन्छ। अहंकारमा उसको विचार गर्नुहोस् न प्रियजनहरू, तपाईँ सानो बच्चा बच्चाले भगवान छ भन्छ, ईश्वर छ भन्छ, तर एकजनाले आएर के भन्छ? ईश्वर छैन भन्छ। त्यो उसले चाहिँ के भनेको त भन्दा छ भन्ने जान्दा जान्दै छैन भनेको हो। छ भन्ने जान्दा जान्दै छैन भनेको। तपाईलाई चाहिँ के भनेदेखि कुनै चिज तपाईँले जान्नु भएको छ, तपाईँले जाने छैन भन्नुहुन्छ। तपाईँले कुनै चिज देख्नु भएको छ, देखिया छैन भन्नुहुन्छ, अथवा देखेको छ भन्नुहुन्छ, देखेको छ भने देखेको छैन भन्नुहुन्छ, देखेको छैन भने देखेको छ भन्नुहुन्छ। यसको मतलब के हो त प्रियजनहरू? मूर्ख भनेको के हो त? दुष्ट भनेको के हो त भन्दाखेरि त्यस्तो व्यक्ति हो जसले देखेको कुरा पनि देखेको छैन भन्छ, जसले देखेको नदेखेको कुरा पनि देखेको छ भन्छ। त्यो मान्छेलाई के भन्छ बाइबलमा? मूर्ख भन्दछ प्रियजनहरू। त्यसले के भन्छ? ईश्वर छ भन्ने उसको सेन्समा हुँदाहुँदै उसले चाहिँ ईश्वर छैन भनेर इन्कार गर्दछ। यसको मतलब उसले के गर्छ? परमेश्वरलाई श्राप दिन्छ। श्राप के भनेर श्राप दिन्छ? ए तेरो जस्तो येशू, ए तेरो कति तपाईँले देख्नु भएको छ छैन प्रियजनहरू? चप्पलमा मान्छेले चप्पल लगाएका छन्, त्यो चप्पलमा चाहिँ के को छाप लगाएको छ? पहिला पहिला त हात्ती छाप चप्पल भन्थे, अहिले चाहिँ मान्छेहरूको खुट्टामा येशू छाप चप्पल बनाएका रहेछन्, मरियम छाप चप्पल बनाएका रहेछन्। हेर्नुहोस् है ल, येशू छाप चप्पल लगाएर पैताला मुनि येशू चप्पल चाहिँ त्यसरी लगाएका छन्। अनि यसको मतलब के हो त? परमेश्वरलाई पाइलै पछि सरापेको हो, परमेश्वरलाई पाइलै पछि सराप्छ। तर पनि तिनीहरूले भन्न सक्दैनन् कि ईश्वर प्रभु येशू चाहिँ साधारण व्यक्ति, पैताला मुनि नै राख्नुपर्ने व्यक्ति हो भनेर त भन्न सक्दैनन् फेरि पनि। तर पनि उनीहरूले पैताला मुनि राख्छन्। कतिपय मानिसहरू, कुनै कुनै धर्मावलम्बी मानिसहरूले त्यस्तो किसिमले चाहिँ के गरेछन्, चप्पलमा पनि येशूको छाप लगाएर पैताला मुनि येशूलाई पारेर अनि के गरेका छन् त उनीहरूले पाइलै पछि अनि स्टेपै पछि येशूलाई लात्तीले हानेको हुँ भनेर उनीहरूले चाहिँ के गरेका छन् भनेदेखि उनी मक्ख परेका छन्। त्यस्ता मान्छे जसको हृदयमा परमेश्वर हुनुहुन्छ भन्ने त छ, तर इन्कार गर्दछ भने यसरी हिँड्ने मान्छेहरूले परमेश्वरलाई श्राप गरिदिएका हुन्छन्, यिनी परमेश्वरलाई इन्कार गरेका हुन्छन्। त्यसपछि के भन्छन् त? अहंकारमा थपेर ईश्वर छँदै छैन भनी मनमा भन्दछ, छँदै छैन ईश्वर भनेर चाहिँ उनले त्यो कुरा गर्दछ। त्यस्ता मानिसहरूलाई चाहिँ के भनिएको छ? मूर्ख मानिस भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ, मानव जातिमा परमेश्वरको आन्तरिक बोधकै प्रसङ्गमा हामी कुरा गर्दैछौँ। मानव जातिमा परमेश्वरको आन्तरिक बोध हुन्छ भनेको के रहेछ त भन्दाखेरि मानव जातिमा कसैले नसिकाए तापनि मानव जातिमा हृदयभित्र के हुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुराको हामी प्रमाणित गर्दैछौँ प्रियजनहरू। यी भनिएका खण्डहरूलाई हामीले कुरा गर्दाखेरि यी दुवै कुराहरूतिर हामी सङ्केत गर्दछन्। हामीलाई के सङ्केत गर्दछन् भने पापले मानिसलाई विवेकहीनतातिर लगिराखेको छ, परमेश्वरको अस्तित्वलाई इन्कार गर्नतिर डोर्याइराखेको छ। दुईटा कुरा हामी विचार गर्नुपर्छ। यी अहिले हामीले भनेका जति पनि पदहरू छन् हामीले पढ्यौँ, तिनीहरूले हामीलाई के बताउँदछ त भन्दाखेरि पापले गर्दाखेरि के बताउँदछ? पापले गर्दा मानिसहरू विवेकहीन भएका छन्, विवेक शून्य भएका छन्। प्रियजनहरू, विवेक शून्य भनेको के हो? जानेको छ तर जानेको ज्ञानलाई उसले के गर्न सक्दैन त भन्दाखेरि उसले चाहिँ नि बुद्धिमा परिणत गर्न सक्दैन, यानि कि उसले व्यवहारमा परिणत गर्न सक्दैन। आज कति मानिसहरू प्रियजनहरू परमेश्वरको वचन जानेका छन् तर त्यो वचन अनुसार गर्दैन भने त्यस्तालाई के भनिन्छ? विवेक शून्यता भनिन्छ। विवेक शून्यता भनेको के हो त भन्दा ज्ञान र बुद्धिबाट अलिकति म तपाईहरुलाई बताउन चाहन्छु। ज्ञान र बुद्धि एउटा डिक्सनरीमा मैले हेर्दै थिएँ, ज्ञान भनेको के हो त भन्दा, ज्ञान भनेको के हो त भन्दा त्यस्तो चिज जसलाई हामीले अक्वायर गर्न सकिन्छ अथवा प्राप्त गर्न सकिन्छ। ज्ञान भनेको त्यस्तो चिज हो त्यसलाई अङ्ग्रेजीमा नलेज पनि भनिन्छ। नलेज भनेको त्यस्तो चिज हो जो मेहनत गरेर, पढेर, प्र्याक्टिस गरेर, यो सबै गरेर प्राप्त गर्न सकिन्छ। नलेज त्यस्तो चिज हो जुन चिज दिमागमा बस्छ। नलेज त्यस्तो चिज हो जुन चिज दिमागमा बस्छ। दिमागमा बसेको मान्छेलाई नलेजेबल भन्छ, नलेजेबल भन्छ। आमेन, नलेजेबल भन्छ। तर कुनै मान्छेको नेपालमा हेर्नुहोस् त कतिपय नेताहरू हेर्नुहोस् त, कोही फर्स्ट क्लास पास गरेका अरे, कोही दिमागमा धेरै कुराहरू छ अरे, योजना छ अरे, के छ अरे, खै त देशको विकास भएको। यसको मतलब ज्ञानले के गर्छ भने, ज्ञान भनेको त्यस्तो एउटा प्रपर्टी हो, सम्पत्ति हो, जुन चिज यहाँ दिमागमा स्टोर भएर बस्छ, उसलाई धेरै कुरा थाहा हुन्छ। तर बुद्धि भनेको चाहिँ के हो? विजडम, विजडम भनेर भन्छ। त्यो विजडमलाई चाहिँ ग्रिक भाषामा सोफिया पनि भन्छ। त्यो विजडम अथवा सोफिया भनेको चाहिँ के हो भने दिमागमा भएको जुन ज्ञान छ नि, त्यो ज्ञानलाई सही प्रकारले प्रयोग गर्न सक्ने क्षमतालाई चाहिँ बुद्धि भन्छ। त्यसलाई चाहिँ बुद्धिमानी भन्छ। ज्ञानी भन्दा बुद्धिमानी ठुलो हुन्छ प्रियजनहरू। हुन त सुन्दा उस्तै उस्तै लाग्छ, तर होइन। ज्ञान चाहिँ दिमागमा आएर बसेको हुन्छ, नलेज के भन्छ, सिद्धान्तहरू, कुराहरू। बाइबल कण्ठै भयो भने कहाँ बस्छ? दिमागमा नै बस्छ, होइन? तर त्यो बाइबल कण्ठ गर्दैमा त्यो मान्छे साँचो क्रिस्चियन हो भनेर नचिनिन पनि सक्छ। चिनिन कहिले चिनिन्छ? तब चिनिन्छ जब उसले यो नलेजमा भएको कुरालाई हृदयमा ल्याएर उसले प्रोसेस गरेर सही प्रकारले प्रयोग गरेर अभ्यास गर्छ, तब मात्रै उसलाई बुद्धिमानी भनिन्छ। प्रियजनहरू, परमेश्वरले यही भन्नुभएको, बुद्धिको विकास गर भनेर चाहिँ भन्नुभएको छ। बुद्धिको विकास कहाँबाट सुरु हुन्छ? परमेश्वरको डरबाट, भयबाट सुरु हुन्छ, होइन? त्यसले गर्दाखेरि यहाँनिर भनिएको छ के भने यी खण्डहरूले के कुरा बताउँछ त? एउटा कुरा के सङ्केत गर्छ? पापले मानिसलाई विवेकहीनतातिर लान्छ, विवेकहीन कुरा सोच्नलाई बाध्य बनाएको छ, बाध्य। आज हामी एउटा नानीसँग कुरा गर्दै थियौँ, उसको घरायसी कुराहरूमा टसपस भएको छ। तर श्रीमान श्रीमतीको सम्बन्धमा हेर्ने भने श्रीमानले श्रीमतीलाई मन पराएको छ, श्रीमतीले श्रीमानलाई मन पराएको छ, मन पराउँछन्, यानि कि ऊ नभई ऊ हुँदैन, ऊ नभई ऊ हुँदैन, ऊ नभई उसले उसलाई खोज्न जान्छ, उसले उसलाई खोज्न जान्छ।
तर भेट भयो भने के हुन्छ त भन्दाखेरि उनीहरू झगडातिर लागिहाल्छन्। यसको मतलब के उनीहरूलाई ऊ चाहिएन, उसलाई ऊ चाहिएन, चाहियो। समस्या के छ भने ज्ञान छ चाहिन्छ भन्ने, मलाई मेरो श्रीमती चाहिन्छ भन्ने छ, श्रीमतीलाई श्रीमान चाहिन्छ भन्ने ज्ञान छ, कण्ठ छ, तर उनीहरूमा यो एउटाको कमी छ कि विवेक शून्यता छ। विवेक शून्यता भनेको के हो भने त्यो ज्ञानलाई कसरी प्र्याक्टिकल्ली प्रयोग गर्ने भन्ने कुरा चाहिँ उनीहरूमा कमजोरी छ। ठिक त्यस्तै गरिकन मानव जातिले परमेश्वर हुनुहुन्छ भन्ने कुरो उसको हृदयमा सेन्स पाए तापनि उसले छैन भन्नुको मतलब के भने विवेक शून्यतातिर गएको भनेर भन्न सकिन्छ। अर्को कुरा के छ भने परमेश्वरको अस्तित्वलाई इन्कार गर्नतिर डोर्याउँछ। त्यस्तो विवेक शून्यता भएपछि के हुन्छ त्यो मान्छेले भने अघि मैले भनेको जस्तो जे कुरो उसको दिमागमा छ त्यो कुरो बताउँदैन, अर्कै बताउँछ, अब उल्टो पाल्टा गरेर बताउँछ। जे कुरो दिमागमा छ विवेकहीन, विवेकी भएर एउटा चाहिँ के भनेदेखि नैतिकवान, चरित्रवान भएर सही प्रकारले त्यसलाई प्रयोग गर्यो भने चाहिँ विवेकी भयो, होइन भने विवेक शून्यता भयो। त्यसकारण प्रियजनहरू हो, त्यस्तो विवेक शून्यता भएको मान्छेले के गर्छ भने ईश्वर छ भन्ने चाहिँ छ भित्र, तर इन्कार चाहिँ गरि नै हाल्छ प्रियजनहरू। त्यसलाई के भन्छ त भन्दाखेरि त्यस्ता मानिसहरू चाहिँ छन् भनेर हामी भनेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि सत्यतालाई जानी बुझिकन गरिएको जुन के भन्छ, यो सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेको हुँदछ। हामी कहाँ पुगेका थियौँ? यहाँनिर अहङ्कारमा यहाँनिर पुगेका थियौँ हामी। ओके, भनेपछि हामीले के कुरो बुझ्नुपर्छ भने यी खण्डहरूबाट हामीले सिकेको कुरा चाहिँ हामीले जहिले पनि परमेश्वरलाई जानेका हुन्छौँ भने जानेको छ भन्दिने, मै जानेको छैन भनेर भन्नै सकिँदैन प्रियजनहरू। होला अघि मैले भनेको जस्तो येशू ख्रीष्टलाई चाहिँ जानेको छैन होला, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस्तै पावलले के भनेका छन् भनेदेखि पावलले यो पनि स्वीकार गरेका छन्। पावलले के स्वीकार गरेका छन् त भन्दाखेरि पावलले के स्वीकार गरेका छन् त भन्दाखेरि सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेका छन् भनेर रोमीको 1:8 बताइएको छ। प्रियजनहरू, रोमीको 1:8 होइन, 1:18 हो, 1:18 बताइराखिएको छ। पावलले स्वीकार गरेका छन् कि पापले मानिसहरूलाई परमेश्वरबारे तिनीहरूको ज्ञानलाई इन्कार गर्न बाध्य बनाएको छ। भन्नुको मतलब के भने मान्छेको दिमागमा, मान्छेको हृदयमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने त थाहा रहेछ, तर उनीहरूले किन छैन भन्छन् त भन्दा त्यसको जरामा भएको समस्या एउटै हो, त्यो चाहिँ हो के भने पाप। पापले गर्दा उनीहरूलाई परमेश्वरलाई स्वीकार गर्न नै दिँदैन, बाध्य बनाउँछ छैन भन्नको लागि, बाध्य बनाउँछ म चर्च जान्न भन्नको लागि, बाध्य बनाउँछ म चाहिँ के भनेदेखि आज मेरो काम छ धेरै नै, म आज सङ्गति गर्न जान्न भन्नको लागि, त्यो पापले बाध्य बनाउँछ। त्यसकारण प्रियजनहरू हो, तपाईँ हामी मानिसहरू भनेको कस्तो हो त भन्दा परमेश्वरकै सन्तानहरू हुन्। चाहे विश्वास गरोस् चाहे विश्वास नगरोस्, त्यो मान्छे त परमेश्वरकै सृष्टिको हो। चाहे परमेश्वरलाई लातै मारोस्, चाहे परमेश्वरलाई विश्वासै गरोस्, चाहे मूर्ख नै काम गरोस्, तर पनि त त्यो परमेश्वरको छोरै हो, परमेश्वरको छोरा नै हो। अब परमेश्वरका छोरा छोरीहरू दुई प्रकारका हुन्छन्। एउटा छोराछोरीलाई परमेश्वरले घरभित्र आउन दिनुहुन्छ, अर्को खालको छोराछोरीलाई परमेश्वरले घरभित्र बस्न दिनुहुन्न, गेट बन्द हुन्छ। प्रियजनहरू, छोराछोरी त छोराछोरी नै हुन्, तर एक प्रकारको मानिसहरूलाई जो परमेश्वरको छोराछोरी त हुन्, तर उहाँले गेट बन्द गर्नुहुन्छ। एक प्रकारको छोराछोरीलाई गेट खुल्ला गर्नुहुन्छ। त्यसैले यहाँ भनिएको छ कि त्यो किन त त्यस्तो भएको छ त भन्दाखेरि चाहिँ पापले गर्दा उसलाई बाध्यता बनाएको छ। जस्तो म अस्ति पनि कुरा गर्दै थिएँ भनेदेखि प्रियजनहरू हो, के म के भन्दै थिएँ भनेदेखि इजरायलीहरूले परमेश्वरले भनेको कुरा एकछिन माने, त्यसपछि मानेनन्, एकछिन माने, त्यसपछि मानेनन्। यसरी नमान्दै नमान्दै गर्दाखेरि के भयो त भन्दा परमेश्वरलाई पनि चित्त दुखेको हुन्छ नि त। परमेश्वरको चाहिँ के शरीर पो छैन त, दिमाग छ, रुने छ, अनि त्यसै पवित्र आत्मा पनि रुनुहुन्छ, उहाँलाई पनि चित्त त दुख्छ, सबै कुरो हुन्छ प्रियजनहरू। अनि परमेश्वरलाई यसरी मिश्र देशदेखि यस्तो गरेर आफ्नो जातिहरूलाई ल्याउनु भयो, तर मानिसहरूले परमेश्वरको कुरा सुनेन। नसुनेपछि के भयो त? मान्छेले इन्कार गरे। इन्कार गरेपछि के भयो त भन्दाखेरि त्यहाँ दुई प्रकारका मानिस दुई क्याटेगोरीमा भए। एउटा चाहिँ परमेश्वरलाई स्वीकार गर्ने, अर्को चाहिँ परमेश्वरलाई इन्कार गर्ने। जसले परमेश्वरलाई इन्कार गरेको छ उसलाई पनि थाहा छ परमेश्वर हुनुहुन्छ भनेर, उसलाई पनि थाहा छ प्रियजनहरू परमेश्वर चाहिँ हुनुहुन्छ, तर म इन्कार गर्छु। किन इन्कार गर्दैछ भनेदेखि उसको आफ्नै ज्ञानले गर्दा। उसको आफ्नै ज्ञान भनेको के हो? परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, म मेरो ज्ञानको कारणले परमेश्वरलाई रिजेक्ट गर्छु भन्छ भने परमेश्वर सर्वज्ञानी भएर के हुन्छ त? त्योभन्दा बढी म ज्ञानी छु भन्न खोजेको कुरा यो चाहिँ पाप हो कि होइन? परमेश्वरभन्दा म आगे जान चाहन्छु, परमेश्वरभन्दा म माथि जान चाहन्छु भनेको होइन। परमेश्वरले मलाई बोलाउनु भएको छ, परमेश्वरलाई मात्रै थाहा छ मैले के गर्नुपर्छ भनेर। मेरो बारेमा म आफै सोच्न सक्दिनँ, मेरो बारेमा म आफैलाई ज्ञान छैन, मैले के गर्नुपर्छ के गर्नु पर्दैन म आफैले त्यो गर्न सक्दिनँ। मैले यति PhD सम्म पढिसकेको छु, म अब मलाई अलिक कसरी सिकाउनु पर्छ र भन्नुको मतलब के हो त? सर्वज्ञानी त म हुँ भनेको प्रियजनहरू हो। त्यसले गर्दाखेरि त्यो पापको कारणले गर्दा उसले के गर्छ? परमेश्वरलाई इन्कार गर्दछ। पापले गर्दा उसले इन्कार, वास्तवमा उसले आफूले जाना जानी इन्कार गरेको भए तापनि, नजानिकन इन्कार गरेको भए तापनि उसलाई इन्कार गर्न बाध्य बनाउने चाहिँ अरू केही पनि होइन, त्यो पाप हो, पाप। त्यसले गर्दा त्यो दुष्ट हो, त्यो शैतान हो, त्यसले चाहिँ रुकावट ल्याएर उसले परमेश्वरलाई इन्कार गर्न दिन्छ। जस्तो कि उदाहरणको लागि हब्बाकै कुरा गरौँ, परमेश्वर परमेश्वर भन्दै गरेकी थिए हब्बाले, पछि गएर चाहिँ शैतानले आ कहाँ परमेश्वर, परमेश्वर यो फल खाएपछि त ईश्वरै हुन्छन् भनेर नखाऊ भनेको नि, तिमीहरूलाई परमेश्वर कम्ती चलाक छ भएर चाहिँ भन्दा उचालिदिँदा हो ए त्यसो पो रहेछ, परमेश्वरको षड्यन्त्र पो रहेछ त, त्यसो पो रहेछ, परमेश्वरले त हामीलाई ईश्वर हुन पनि नदिँदो रहेछ, ईश्वर हुनुपर्ने कुरा हामी पनि त हो नि, ल ईश्वर त हुनुपर्छ भन्ने उसको मनमा परेको हुनसक्छ। अनि उसले गर्दाखेरि के त शैतानले तिमी ईश्वर हुन्छौ भनेर नखा भनेको के यो सिक्रेट फल हो भन्दाखेरि ए ईश्वर हुन पाइन्छ भने त किन नखानु भनेर ईश्वर हुनको खातिर उसले खाँदाखेरि पतनै भएर शैतानै भएर गई। त्यसरी पापले गर्दा, शैतानले गर्दा छल गरिदिन्छ प्रियजन हो। त्यसैले गर्दाखेरि रोमीको 1:18 के भन्छ त? रोमीको 1:18 के भन्दैछ भनेदेखि हामी हेर्छौँ रोमीको 1:18 मा, रोमीको 1:18 तपाईँले पल्टाउनु होला। रोमीको 1:18 भन्छ परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेको छ। अधर्मले सत्यलाई केले गरेको छ? अधर्मले दबाएको छ प्रियजनहरू। यहाँ त्यसैले भन्दछ कि यस्तो उनले पावलले भनेका छन्, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। र यो उनी फेरि पनि के भन्छन् कि परमेश्वरलाई इन्कार गरेका कारण चाहिँ के भनेको छ रोमीको 1:20 यसो गर्नेहरूलाई कुनै किसिमको पनि क्षमा हुने छैन, कुनै किसिमको पनि क्षमा हुने छैन प्रियजनहरू। सत्यलाई तिनीहरूका अधर्मले केले दबाइराखेको छ? अधर्मले दबाइराखेको छ। त्यसकारण यसको रिजल्ट के हुनेछ त भन्दा रोमीको 1:20 भनेको जस्तो यसो गर्नेलाई कुनै किसिमको क्षमा हुँदैन, कुनै किसिमको उनीहरूको बहाना छैन प्रियजनहरू, कुनै किसिमको बहाना छैन। रोमी 1:20 के लेखिएको छ हामी हेरौँ। रोमी 1:20 यसरी लेखिएको छ, म बाइबलबाट तपाईलाई हेर्दछु। रोमी 1:20 यसरी लेखिएको छ, के भनेको छ त भन्दा उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ, छर्लङ्गै। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, कुनै किसिमको बहाना छैन भन्नुको मतलब कुनै किसिमको क्षमा छैन भनेको, क्षमा नै छैन। त्यस्तोलाई क्षमा कसरी दिने परमेश्वरले भनेर चाहिँ यो कुरा चाहिँ गरिएको छ प्रियजनहरू। अब यहाँनिर आएर अलिकति म तल ओर्लिएर कुराकानी गर्छु। तल ओर्लिएर कुराकानी गर्छु भनेको रोमीको 1:8-18 के भनेको छ त भन्दा अधर्मले दबाइराखेको छ। केले दबाइराखेको छ? अधर्मले दबाइराखेको छ।
त्यसपछि आएर के भनिएको छ? यसो गर्नेले कुनै किसिमको पनि, यसो गर्नेलाई कुनै किसिमको पनि क्षमा छैन। यो कुरालाई हामीले अलिकति ग्रामेटिकल्ली हेरौँ है त। प्रियजनहरू, यसमा के छ भने एउटा सेन्टेन्स बन्नको लागि सब्जेक्ट चाहिन्छ, भर्ब चाहिन्छ। यहाँनिर चाहिँ के छ भने सब्जेक्ट हामी हेर्दछौँ कि कसले त अधर्मले केलाई दबाएको छ? अधर्मले दबाइराखेको छ। केलाई? अधर्मले सत्यलाई दबाइराखेको छ। अधर्मले अधर्म दबाउने चिज के छ? अधर्म छ। तल्लोमा हामी हेर्यौँ भनेदेखि क्षमा केमा छैन? क्षमा केमा छैन त भन्दा यिनीहरूलाई क्षमा छैन। क्षमा के छैन त भन्दा कसलाई क्षमा छैन? मानिसहरूलाई क्षमा छैन। किन? मानिसहरू अधर्मले दबाइएका छन्। यसको मतलब के हो भने यो सकर्मक प्रक्रियाहरूको एउटा श्रृङ्खला हो। योले के देखाउँछ भन्दा सत्यतालाई जानी बुझिकन मानिसहरूले दमन गरेका छन्। मानिसहरूले के गरेका छन्? दमन गरेका छन्। प्रियजनहरू, के गरिकन? जानी बुझिकन दमन गरेका छन्। जानी बुझिकन, नजानिकन मानिसहरूले परमेश्वरलाई इन्कार गरेका होइनन् भन्छ। यहाँ ग्यारेन्टी नै गर्छ। यहाँ ग्रामेटिकल्ली यहाँ भनेको कुराहरू हामीले हेर्ने हो भनेदेखि यहाँ भनिएको छ कि जानी बुझिकन यो काम उनीहरूले गरेका छन्। त्यस्तै अब हामी हेरौँ अलिकति थोरै रोमी 1:23, 25, 28, 32 मा हामी हेरौँ है त के भन्छ। रोमी क्वेसन यहाँ खुलेन। ओके, एनिवे हामीले यो थाहा पाउँछौँ कि रोमीको जुन छ, तपाईँ टिप्नु होला, यही कुरा भन्छ हामीलाई के छ त भन्दा रोमीको 1 अध्यायको 23, 25, 28 र 32 ले के जनाउँछ त भन्दाखेरि मानिसहरूले जानेर पनि, मानिसहरूले बुझेर पनि के गरेका छन् त भन्दाखेरि परमेश्वरलाई के गरेका छन् त दमन कार्य गरेका छन्। दमन कार्य भनेको के हो? दबाएका छन्। केलाई दबाएका छन् त भन्दा परमेश्वरको शक्तिलाई दबाएका छन्। कसरी दबाएका छन्? इन्कार गरेका छन्। इन्कार गर्नु भनेको के हो? दबाउनु हो नि। इन्कार गरेका छन्। यसरी इन्कार गर्नेहरूलाई कुनै पनि किसिमको बहाना छैन भनेर चाहिँ यहाँ वचनले भनिएको छ प्रियजनहरू। यसको मतलब के हो त? अहिलेसम्म हामीले के कुरा गर्दैछौँ त भन्दाखेरि परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व छ, परमेश्वरले यो सबै बनाउनु भयो, परमेश्वरकै सृष्टि हो भन्ने कुरा चाहिँ मानिसहरूले यो सबै सृष्टिलाई देखेर भित्र हृदयमा सेन्स गरेको हुन्छ नै हुन्छ। त त्यस्तो किसिमको भए तापनि मानिसहरूले छैन, चिन्दिन, अह मान्दिन भन्छ भने चाहिँ त्यो के हो त भन्दा जानी बुझिकन परमेश्वरको सत्यतालाई दमन गरेको हो। त्यस्तालाई कसरी क्षमा दिनु? ल आफै विचार गर्नुहोस् न। जानी जानिकन मलाई थाहा छैन भन्छ, जानी जानिकन उसले मान्दिन भन्छ भने त्यो चाहिँ के हो? नजानिकन गरे भनेर कुनै कुनै बहाना छैन प्रियजनहरू। कुनै पनि मान्छेले ईश्वर भनेको मैले चिन्दिन, जान्दिन, थाहा छैन भएर भन्छ भने ऊ रङमा छ। तर यो कुरा चाहिँ हुन सक्छ प्रियजनहरू, उसले जुन ईश्वरलाई पूजा गर्दैछ त्यही नै ईश्वर भनेर ठानेको हुन्छ गलत कुराहरूमा। सत्य चाहिँ कुन चाहिँ हो? त्यहाँ चाहिँ शैतानले कन्फ्युज पारिदिएको हुन्छ, कन्फ्युज मान्छेलाई। मेरो बुवाले पनि बिहानदेखि मेरो बुवाकै कुरा गर्दैछु, प्रसङ्गवश मेरो चाहिँ एउटा नमुनाको कुरा के मेरो जीवनमा नि नमुना, मेरो बुवा मेरो आमाले चाहिँ के भने नमुनाको छाप छोड्नु भएको छ। भलै बुवा चाहिँ पण्डित हुनुहुन्थ्यो, मास्टर डिग्री बराबर हो त्यो बेलामा, काशीमा गएर के भन्छ आचार्य शास्त्री के पास गरेर आउनुभएको थियो, पुराण भन्ने पण्डितहरूलाई नै सिकाउने हुनुहुन्थ्यो। अनि त्यस्तै गरिकन अनि धर्मशास्त्र थुप्रै धर्मशास्त्रहरू पढ्नुहुन्थ्यो। तर त्यो बेलामा येशूको बारेमा काहीँ कतै काहीँ सुनेको पनि थिएन, मेरो बुवाको कानमा पनि परेको थिएन। मेरो बुवा चाहिँ लगभग 45 सालमा मेरो बुवा चाहिँ बित्नुभयो।
बित्नुभन्दा अगाडि म कलेजमा बाहिर जिल्लाहरूमा पढ्न गएको थिएँ। बुवा बिरामी हुनुभएको छ, आइज हेर्न भन्ने कुराहरू भयो। अनि म गएँ, जाँदाखेरि साह्रै दुब्लो हुनुभएको रहेछ। अनि त्यहाँ खाटमा सुताइएको थियो, उठ्न पनि बल्ल बल्ल सक्नुहुँदो रहेछ। अनि भित्र आमाले पानी तताएर अनि बोलाउनु भयो, पानी तात्यो, अलिअलि मुख धुनु, फ्रेस हुनु, अनि पूजापाठ गर्नु, पण्डित मान्छे पूजापाठ नगरी हुँदैन भनेर भित्रबाट आमाले बोलाउनु भयो। अनि मेरो बुवाले के भन्नुभयो, म बिरामी हेरेर म मात्रै बसेको थिएँ घरमा, म चाहिँ कलेजबाट पढेर बुवालाई बिरामी हेर्न गएको भनेर घरका दाजुभाइहरू काम खेतमा काम गर्ने थियो, उनीहरू त खेततिर गइहाले, म मात्रै बाँकी रहेँ। आमा भित्र चुल्हामा हुनुहुन्थ्यो। अनि बुवाले बिस्तारी अडेसा लाग्दै लाग्दै के बिस्तारी नसकिसकिकन चाहिँ उठ्दै के भन्नुभयो त भन्दाखेरि यसो भन्नुभयो, यी फोटा मूर्तिलाई पूजा गरेर केही फाइदा छैन भन्नुभयो। ल अब हेर्नुहोस् त कस्तो खतरा कुरा सुने मैले। तर त्यो बेला म अलि बच्चै थिएँ। अनि मैले भने उसो भए नगर्नु नि त पूजा। अब त्यो बेला यति बेला भए त म येशूको कुरा भन्थेँ नि त मेरो बुवालाई, होइन? तर त्यो बेला त मलाई पनि केही थाहा थिएन, म त बच्चै थिएँ, भर्खर चाहिँ कति म अलि सोझै मान्छे थिएँ। त्यो बेला म कलेजमा पढ्ने भए पनि त्यति धेरै कुराहरू तर्क वितर्क कुराहरू म त्यति गर्दिनँ थिएँ। अनि उसो भए पूजा नगर्नु नि त भन्दाखेरि अनि होइन, अहिले पूजा गरिनु त 50औं वर्षदेखि पूजा गर्दै आएको लक्ष्मीप्रसाद पण्डित बौलाएछ भन्छन्, यो मर्ने बेलामा मान्छेको अगाडि के बौलाएर मर्नु। हेर्नुहोस् ल, अब हेर्नुहोस्। अनि मैले त्यसपछि केही भनिनँ। अब आफ्नो बुवा मभन्दा जान्ने, मभन्दा पाएको, बिरामी त्यही पनि। त्यसपछि म 2-4 दिन बसेँ, मेरो कलेजबाट फोन आयो परीक्षा सुरु हुँदैछ भनेर। अनि जा जा भन्नुभयो, म गएँ। आखिरी त मेरो भेट त त्यति मात्र रहेछ अन्त्य, त्यसपछि त मेरो भेट भएन। अनि उहाँले भनेको कुराले के त भन्दाखेरि यो फोटा मूर्ति पूजा गरेर केही फाइदा छैन भन्नुको मतलब के त भन्दा स्वर्ग जाने बाटो त्यसबाट उहाँले त्यति धेरै धर्मशास्त्र पढेर पढाएर पनि उहाँलाई त्यो कन्फर्मै भएको रहन्छ। अहिले हेर्नुहोस् त प्रियजनहरू, उहाँले अर्कै केही खोज्दै हुनुहुँदो रहेछ नि त मनमा, मलाई फाइदा हुने चाहिँ कता होला, के होला, कहाँ होला, कहाँ पाउँछु होला भनेर मित्र मनमा भनाइ पनि कस्तो थियो हेर्नुहोस् त, यो फोटा यो मूर्ति पूजा गरेर केही फाइदा छैन। ल हेर्नुहोस् है, त्यो भन्नुको मतलब के हो, म दिक्क भएको छु यो गर्दा गर्दा, तर कुन चाहिँ होला त मलाई फाइदा दिलाउने, मलाई त्यो थाहै छैन, दिक्क भएँ म अब मर्ने बेलामा भनेर चाहिँ भनेको हो नि त त्यो त होइन। त्यसले गर्दा अहिले म बुझ्छु कि कुरा उहाँको हृदयमा, त्यसको मतलब चाहिँ के हो त भन्दाखेरि उहाँलाई ईश्वर त थाहा थियो, तर मुक्तिदाता को चाहिँ थाहा थिएन। मुक्ति चाहिँ कसले गर्छ त, न चाहिँ हिन्दूको त देवताहरूले गर्छ, न चाहिँ अर्कै छ, त्यो त नाम त थाहा थिएन, उसलाई कसरी खुसी पार्नुपर्छ पनि थाहा थिएन प्रियजनहरू। तर खोज्दै चाहिँ हुनुहुन्थ्यो प्रियजनहरू। कर्नेलियसलाई आज बिहानको वचनमा भोलि पनि आउँछ, कर्नेलियसलाई पनि के त भन्दा उसले पनि बृहस्पति मङ्गल जस्ता चाहिँ उसका रोमी देवताहरूलाई पूजा गर्दै थियो, तर पनि हिब्रूहरूको देवतालाई पनि पुरै प्रार्थना गर्दै थियो, कुन चाहिँ हो कुन चाहिँ हो। त्यस्तो किसिमको कन्फ्युजन अहिले पनि भएको छ प्रियजनहरू। त्यस कारणले अब हामीहरूले त के भने जान्यौँ नि त, न प्रभु येशूलाई नचिने पनि ईश्वर त छ भन्ने त थाहा थियो नि त। त्यसले गर्दा थाहा छ मानिसहरूलाई ईश्वर छ, तर कुन चाहिँ हो त्यो मात्रै चिन्न सकेको छैन। तर चिनेर पनि हामी जस्तो मान्छेले चिनेको छैन भन्छौँ भने चाहिँ के हो त, त्यो दमन कार्य हो, दमन कार्य भनेर यहाँनिर भनेको छ प्रियजनहरू। एउटा क्रिस्चियनको जीवनमा परमेश्वर सम्बन्धी यो आन्तरिक बोध अझ बलियो र सुस्पष्ट बन्दै जान्छ प्रियजनहरू। एउटा क्रिस्चियनमा अब विचार गर्नुहोस् त, एउटा क्रिस्चियनमै भएको छैन त्यो मान्छे भने येशू ख्रिस्टको वचनको उसलाई स्वाद थाहा हुँदैन। जब त थाहा पाइसकेपछि उसको जीवनमा छौँ। मेरो बुवाले हामीलाई प्रेम गर्ने, मलाई प्रेम गर्ने अरू कोही होइन त के को चाहिँ हो त भन्दाखेरि प्रभु येशू नै रहेछ भन्ने कुरो मेरो बुवाले थाहा पाएको भएदेखि कति असल हुन्थ्यो। आमेन।
अब तर त उहाँको सट्टा मैले थाहा पाएँ प्रियजनहरू। अरू मेरो दाजुभाइहरूलाई भन्दा के भन्छ, अँ त बुवाले भनेको कुरा तैँले पो सुनिस् त, हामीले सुनेनौँ, तँ झुटो बोल्छस्। अब ल हेर्नुहोस्, सुनेको छैन त उनीहरूले भन्ने स्वाभाविकै हो नि। त्यसकारण उनीहरूलाई पनि त्यो लाग्दैछ, अहिले लागे पनि आउन चाहिँ सकेको अवस्था छैन प्रियजनहरू। तर म चाहिँ झ्याम्मै हाम फालिहालेँ, किनभने परमेश्वरले झ्यापै बोलाइहाल्नु भएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि प्रियजनहरू हो, हामीहरूले के त भन्दा हामीलाई प्रेम गर्नुहुने, जब हामी क्रिस्चियन हुन्छौँ तब हाम्रो हृदयमा साँच्चै नै पिता यो रहेछ, साँच्चै नै परमेश्वर यो रहेछ, मलाई प्रेम गर्नुहुने पिता यो रहेछ भनेर हामी बल्ल अनि जान्न थाल्दछौँ प्रियजनहरू। रोमीको 8:15 यो कुरा स्पष्ट भनेको छ। अब हामी क्रिस्चियन भएर पनि प्रभु येशूको बारेमा हामी जान्यौँ, परमेश्वर कुन चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्दो रहेछ, मलाई प्रेम गरेको रहेछ, कसले प्रेम गर्छ त? न त तपाईँको मानव जाति यशायाको पुस्तकमा भनेको छ के भने नाकको प्वाल भएको कसैको पनि कुरा भरोसा नगर्नु, चाहे जोसुकै होस् प्रियजनहरू। तपाईँको घरमा नाकको प्वालमा नाकको मुनि प्वाल, दुईटा प्वाल भएको कोही छ भने उसको भरोसा नगर्नु, जोसुकै होस्, म यो ऊ भन्दै भन्दैन, उसको भरोसा नगर्नु। भरोसा कसको गर्नु? परमेश्वरको गर्नु। किनभने जब जब हामी क्रिस्चियन हुन्छौँ तब तब हामीले यो कुरा थाहा पाएका हुन्छौँ कि मलाई साँच्चै नै प्रेम गर्ने पिता चाहिँ को चाहिँ रहेछ, कसले चाहिँ मलाई गर्दो रहेछ भनेर हामी थाहा पाउँछौँ। झन् क्लियर हुन्छ। जब हामी क्रिस्चियनै भएका थिएनौँ भने हामीलाई केही क्लियर हुँदैन, अथवा केही मात्रामा क्लियर हुन्छ, केही मात्रामा क्लियर हुँदैन। तर जब हामी क्रिस्चियन हुन्छौँ तब हामीलाई के हुन्छ? एकदमै क्लियर हुँदछ प्रियजनहरू, एकदमै क्लियर हुँदछ। अब त्यो क्लियर भइसकेपछि के हुन्छ त भन्दा झन् हाम्रो हृदयमा के हुन्छ, अचम्मसँग परमेश्वरले काम गर्नुहुँदो रहेछ भनेर विश्वासको श्रृङ्खला बलियो बलियो हुँदै जाँदछ प्रियजनहरू। अन्तमा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि, अन्तमा तपाईँलाई म भन्न चाहन्छु कि साँच्चै नै मानव जातिमा परमेश्वरको आन्तरिक बोध हुन्छै हुन्छ, हुन्छै हुन्छ। हामी परमेश्वरका छोराछोरी हौँ भन्ने थाहा हुन्छ। रोमीको 8:16 बताउँदछ प्रियजनहरू। पवित्र आत्माले हाम्रो आत्मासँग यो के गवाई दिनुहुन्छ कि हामी परमेश्वरका छोराछोरी नै हौँ। त्यही भएर आज भन्दै थिएँ म, आज चाहिँ ज्यामिरेमा क्लास लिँदाखेरि हामी छलफलमा भन्दै थियौँ, हामी परमेश्वरसँग हाम्रो सम्बन्ध बाउ छोराछोरीको जस्तै हो। हालेलुया। यो मैले भनेको होइन, रोमीको 8:16 भन्दछ प्रियजनहरू। रोमीको 8:16 के भन्छ? हामी परमेश्वरका छोराछोरी हौँ भनेर कसले भन्छ? परमेश्वरको वचनले मात्र होइन प्रियजनहरू, कसले भन्छ? पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिइदिकन, साक्षी दिइदिकन, साह्रो साह्रो स्वरले कराई कराइकन भन्छ। पवित्र आत्माले तपाईँको हृदयमा आएर भन्नुहुन्छ, हे फलानु, तँ त परमेश्वरको छोरा अथवा छोरी भइसकेको छस् नि, थाहा छ कि छैन भनेर पवित्र आत्माले तपाईँ हाम्रो हृदयमा साह्रो साह्रो कराउनुहुन्छ, थाहा दिनुहुन्छ, गवाई दिनुहुन्छ प्रियजनहरू। कसले? पवित्र आत्माको आत्माले। यसको मतलब के हो त? तपाईँले पनि सुन्नुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस् त, तपाईँले सुन्नुहोस्, प्रभु म को हुँ परमेश्वरको भनेर तपाईँ उपवास बसेर सोध्नुहोस्। हामी उपवास बस्दाखेरि के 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 मागी पठाउँछौँ, परमेश्वरलाई मनै पर्दैन हाम्रो प्रार्थना। परमेश्वरलाई प्रार्थना गरेर सोध्नुहोस् न, प्रभु म को हुँ, तपाईसँग म को हुँ भनेर तपाईँले देखाउनुहोस् प्रभु भनेर प्रार्थना गर्नुहोस् त। तपाईँलाई पवित्र आत्माले हृदयमा आएर, हृदयको कानमा आएर चिच्याइ चिच्याइको भनिरहनु भएको हुन्छ, गवाई दिइदिकन भनिरहेको हुन्छ कि तिमी परमेश्वरका छोरा हौ, तिमी परमेश्वरकी छोरी हौ। अब यति भए तपाईँलाई के चाहियो? एउटा चाहिँ के भनेदेखि मानव जाति एकजनाले भन्दै थियो, सबभन्दा ठुलो जुन धर्म माने पनि मानव जाति भएको कुरा बिर्सिनु हुँदैन। म के भन्छु भने जुनसुकै मानव, जुनसुकै देशमा, जुनसुकैमा भए तापनि मानव जातिले यो कुरा बुझ्नु हुँदैन कि मेरो सम्बन्ध परमेश्वरसँग छ भनेर। आमेन। मेरो सम्बन्ध कोसँग छ? न त मेरो देश, न मेरो सम्बन्ध न त मेरो देशसँग छ, न त मेरो बुवा आमासँग छ, न त मेरो परिवारसँग छ, तर मेरो सम्बन्ध मेरो परमेश्वरसँग छ। यसको मतलब मेरो देशसँग मेरो सम्बन्ध छैन भनेको होइन, छ।
तर त्यो चाहिँ कति छ? पातलो छ। मेरो बुवा आमासँग मेरो सम्बन्ध कति छ? अलिकति बाक्लो होला, तर मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ? नङ र मासुको जस्तो छ। सम्बन्ध त छ, तर त्यो डिग्रीमा फरक पर्दछ प्रियजनहरू। डिग्रीमा तपाईँ मर्नुहुन्छ, देश छोडेर जानुहुन्छ, अब तपाईँको देश अर्कै छ। तपाईँको यो संसारमा घर छ, तपाईँ मर्नुहुन्छ, तपाईँको संसार अर्कै छ। तपाईँको यो संसारको घरमा त शरीर मात्रै बस्ने हो। तपाईँको शरीर यही घरमा छोडेर तपाईँ जानु पर्दाखेरि तपाईँको घर त्यहाँ छुट्टै बिल्डिङ बनाइसकिएको छ प्रियजनहरू। त्यसैले परमेश्वरले भन्नुहुन्छ कि तिमी परमेश्वरका छोराछोरी हौ। कति बेला चाहिँ थाहा हुन्छ त भन्दा क्रिस्चियनै नहुँदा चाहिँ थाहा हुने रहेछ कि हृदयमा परमेश्वर हुनुहुन्छ, ईश्वर छ, भगवान कतै छ, केही छ, परमेश्वर भगवानको अस्तित्व छ भन्ने चाहिँ थाहा हुन्छ। तर जब प्रभुलाई पाइसकेपछि अनि बल्ल नजिक नजिकबाट थाहा हुन्छ कि ए परमेश्वर अथवा भगवान छ मात्रै होइन, म त परमेश्वरको छोराछोरी नै पो भइसकेको छु। हालेलुया। योभन्दा ठुलो इनाम तपाईँ र मलाई के चाहियो? येशू ख्रीष्ट हाम्रो हृदयमा बास गरिरहनु भएको कुरा हामी थाहा पाउँदछौँ प्रियजनहरू। एफिसी 3:17 पनि हामी हेर्दछौँ भनेदेखि भनिएको छ कि 3:17 के भनिएको छ, साँच्चै नै येशू ख्रीष्टले बास गरिरहनु भएको छ हाम्रो हृदयमा। फिलिपीको 3:8 10, 8-10 पनि भन्दछ, परमेश्वर जो हुनुहुन्छ तिम्रो हृदयमा आएर बास गरिसक्नु भएको छ। कलसीको 1:27 पनि यही कुरालाई जोड दिएको छ। यूहन्ना 14:23 पनि यही कुरालाई जोड दिएको छ प्रियजनहरू। हामीहरू यहाँ चाहिँ हेऱ्यौँ भनेदेखि यूहन्ना 14:23 हामीलाई परमेश्वरले प्रष्टसँग भनिएको छ। के भनिएको छ? हामीहरू यो चाहिँ एउटा पद पढेर हामी अन्ततिर जानेछौँ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। कति पावरफुल वचन छ प्रियजनहरू यो। तपाईले हेर्नुहोस् कि चाहिँ यूहन्ना 14:23 पदमा यो स्पष्ट कुरा प्रभु येशूले भन्नुभएको छ कि के भनेर भन्नुभएको छ भने, जसले मलाई प्रेम गर्छ, प्रेम गर्ने मान्छेले, येशूलाई प्रेम गर्ने मान्छेले के गर्छ? मेरो वचन पालना गर्नेछ। वचन पालना गर्न के गर्नुपर्छ? वचन सुन्नुपर्छ। त्यति भइसकेपछि के हुन्छ? मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। त्यति भएपछि के हुन्छ? हामी भनेपछि मतलब के हो? हामीको अर्थ पिता पुत्र पवित्र आत्मा, त्यसको आत्मामा आउनेछौँ र त्यससँग बास बस्नेछौँ। हालेलुया। ल हेर्नुहोस् त, कस्तो पावरफुल पद के हो। तपाईँ टिपेर राख्नुहोस् प्रियजनहरू। फेरि पनि म दोहोऱ्याउँछु, जसले येशूले तिनलाई जवाफ दिई भन्नुभयो, मानिसहरूलाई तिनलाई भनेको जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले के गरेको हुन्छ? मेरो वचन पालन गरेको छ। जसले मेरा वचन पालन गर्छ त्यसले के गरेको हुन्छ? त्यसलाई पिताले प्रेम गर्नुहुन्छ। यति भइसकेपछि के सम्बन्ध हुन्छ त भन्दा हामी यानि कि पिता पुत्र पवित्र आत्मा, हामी भनेपछि के गर्नेछौँ त? आउनेछौँ। कहाँ आउनेछौँ? त्यस कहाँ आउनेछौँ र के गर्नेछौँ? त्यससँग बास गर्नेछौँ। हालेलुया। अनि यसरी चाहिँ के भनेदेखि परमेश्वरलाई मानिसले अझ बढी चिन्दछ प्रियजनहरू। एउटा क्रिस्चियनको निम्ति यो चेतनाको तीव्रता यस्तो हुन्छ कि हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई नदेखेका भए तापनि हामी वास्तवमा नै उहाँलाई प्रेम गर्छौँ भनेर 1 पत्रुस 1:8 पनि भन्दछ प्रियजनहरू। एउटा क्रिस्चियन भइसकेपछि के हुन्छ त भन्दा एउटा चेतना यति तीव्र हुन्छ, यति तीव्र हुन्छ, ईश्वरलाई जान्ने यति चेतना तीव्र हुन्छ, यति नजिकको अनुभव हुन्छ, यति सम्बन्ध हुन्छ, यति नजिकको फिल गर्छ परमेश्वरसँग। जसरी आफ्नै पितासँग तपाईँ बच्चा बच्चा हुँदाखेरि आफ्नै बुवाको मम्मीको काखमा लुटुपुटु गरेर बसे जस्तै। आज एकजना सविता भन्ने नानीलाई म हेर्दै थिएँ, क्लास हुँदै थियो अनि उनको छोरी उसको काखमा बसेकी थिइन्, अनि काखमा बसेकी थिइन्, अनि त्यसो उनले चाहिँ क्लासमा सुनिराखेकी थिइन्, अनि उनीहरूको अँगालो हालेर बसिराखेकी थिइन् आफ्नो छोरी, सानी छोरीलाई। छोरी पनि खेल्दै थिइन्, बेला बेला गन्याङ गुनुङ पनि गर्दै थिइन्, अँगालो हालेको थियो, छातीमा टाँसेको थियो, अनि गाला पनि जोडिराखेका थिए। अनि त्यो छोरी चाहिँ अरू अरू उसका साथीहरू यताउता दायाँ बायाँ खेल्दै थिए, कराउँदै थिए, चिच्याउँदै थिए। उसलाई त्यो केही मतलब थिएन। त्यो सानो बच्चीलाई आमाको काखमा बसेकी थिइन्, अँगालो मारेकी थिइन्, आमाले अँगालो मारेकी थिइन् पनि, अनि बच्चीले पनि अँगालो मारेकी थिइन्। अनि उनीहरूलाई केही संसारमा चाहिएको थिएन। आमालाई पनि यस्तो लाग्थ्यो कि उनलाई यो छोरीलाई अँगालो मार्न पायो, वचन पनि चाहिँदैन जस्तो फिल मलाई भइराखेको थियो। म कुर्सीमा बसेर म त्यतै हेरिराखेको थिएँ। आजको घटना तपाईँ हुनुहुन्छ भने त्यो व्यक्ति यहीँ होला, हुनुहुन्न भने देख्यो होला कसैले। त्यो चाहिँ के हो त भन्दाखेरि प्रियजन, एउटा क्रिस्चियन भइसकेपछि त्यो बच्चीले यो मेरो आमा हो भन्ने जानिसकेपछि, पहिला पनि चेतना त थियो होला, बुबु खुवाउन्जेल त मेरो आमा हो भन्दै थियो होला, तर वास्ता त्यति थिएन। तर अहिले उसले त्यो बच्चीले जानिन् यो मेरो मम्मी हो भनेर। अनि जानिसकेपछि के भयो त भन्दा मम्मीलाई छोड्दै छोड्दिनन्, अँगालो मार्छिन्, मुहाई खान्छिन्, गाला जोड्छिन्, ल हेर्नुहोस् त छोड्दै छोड्दिनन्। किन त? उनलेमा त्यो चेतना भयो, यो मेरो मम्मी हो, यो मेरो सहारा हो, यो मेरो सब कुरा हो। त्यस्तै आज क्रिस्चियन भइसकेपछि पनि हामी के गर्छौँ? परमेश्वरलाई जान्दछौँ, यो मेरो पिता हो, यो मेरो सृष्टिकर्ता हो, यो मेरो उद्धारकर्ता हो, यसलाई मैले छोड्नु हुँदैन। अनि यहाँ चाहिँ मैले के गर्नुपर्छ? मेरो पिता हो, उहाँको काखमा मैले बस्नुपर्छ, उहाँलाई अँगालो मारिरहनुपर्छ, उहाँलाई छोड्नै हुँदैन, उहाँकै छेउमा बस्नुपर्छ भएर। अनि बल्ल हामीलाई के हुन्छ? हृदयमा बलियोसँग त्यो भावना आउँछ प्रियजनहरू, बलियोसँग भावना आउँछ। अनि यसरी भावना आइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो मानिसले के गर्छ त भन्दा परमेश्वरलाई चिनेर अनि त्यसपछि के गर्छ? अझ असल प्रकारले बुझ्दछ। हामी यहाँ हेर्दछौँ एउटा लास्टको 1 पत्रुस 1:8 हामी हेरेर बिदा हुनेछौँ। 1 पत्रुस 1:8 के भनिएको छ त भन्दाखेरि तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। प्रियजनहरू, हामी जब विश्वास गर्छौँ, विश्वास भनेको यस्तो शक्तिशाली हुन्छ। तपाईँले प्रभु येशूलाई देख्नु भएको त छैन, तर पनि प्रभु येशूलाई तपाईँ यस्तो विश्वास गर्नुहुन्छ, यस्तो शक्तिशाली हुन्छ विश्वास कि विश्वासले तपाईँलाई तै के भनेदेखि सानामा बुवाको मम्मीको काखमा लुटुपुटु गरेको जस्तो, प्रभु येशूको छत्र छायामा, परमेश्वरको छत्र छायामा लुटुपुटु गरेको जस्तो तपाईँलाई अनुभव हुन्छ प्रियजनहरू। यो अनुभव हुनु नै साँचो क्रिस्चियन हुनुको चिन्ह हो प्रियजनहरू, र पुष्टि पनि हो प्रियजनहरू। के तपाईँ साँच्चै नै आज राति तपाईँले सपना देख्नुहोस् कि तपाईँ परमेश्वरको काखमा एउटा सानो बच्चा बाउको अथवा आमाको काखमा लुटुपुटु गरेर खेलेको जस्तो तपाईँले आफूले आफूलाई सानो बच्चा जस्तो पाएर अनि परमेश्वरको काखमा लुटुपुटु खेल्दै, नाच्दै, रमाउँदै, खुसी हुँदै सुरक्षामा बसेको तपाईँले आज महसुस गर्नुपर्छ प्रियजनहरू। त्यसकारण त्यो चाहिँ कसरी हुन्छ त भन्दा परमेश्वर हुनुहुन्छ भन्ने कुरा क्रिस्चियन नभए तापनि हृदयमा अलिकति त हुन्छ, तर क्रिस्चियन भइसकेपछि परमेश्वरको शक्तिशाली सङ्गति र सम्बन्धमा तपाईँ हुन पाउँदाखेरि तपाईँ एकदमै के हुनुहुनेछ त भन्दा परमेश्वरलाई धन्यवाद दिनुहुनेछ। र खुसी र आनन्द भनेको संसारमा त्यही नै हो प्रियजनहरू। हुन्छ, आजको वचन म यहीँसम्म राख्दछु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु, सबैजना सहभागी हुनुभयो, सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले सारा मानव जातिहरूलाई त्यो एउटा सेन्स राखिदिनु भएको छ, त्यो एउटा बोध राखिदिनु भएको छ, अबोध होइन बोध राखिदिनु भएको छ कि जस्तो सुकै एउटा अझै चेतना भएको बच्चादेखि बुढेसकालसम्मको मानिसले परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, भगवान छ भन्ने कुरा उसको हृदयमा त्यो बिउ अटोमेटिक रोपिदिनु भएको छ। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु, पशुहरूमा त्यो रोपिएको छैन। धन्यवाद दिन्छु, हामीलाई पनि पशु जस्तो व्यवहार तपाईँले गर्नु भएन, त्यो एउटा विवेकता दिनुभएको छ कि तपाईँ परमेश्वर हुनुहुन्छ भनेर बुझ्नको लागि प्रभु कसैले नसिकाए तापनि त्यो महसुस गर्नको लागि तपाईँ परमेश्वरले त्यो चेतना हाम्रो हृदयमा राखिदिनु भएको छ। त्यो चेतना जब जब हामी तपाईँ परमेश्वरलाई खोज्छौँ अनि तब ढोका खोलिनेछ भनेर भनिएको छ। जब हामी माग्छौँ दिइनेछ भनिएको छ। जब हामी प्रभु येशूलाई खोज्छौँ तब त्यो त्यो चेतनाको वृद्धि हाम्रो हृदयमा असल प्रकारले हुनेछ, बढ्दै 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 जानेछ। र तपाईँ परमेश्वर, ओ प्रभु, तपाईँ त्रिएक परमेश्वरले मेरो हृदयमा आएर बास गर्नुहुने कुराको ग्यारेन्टी तपाईँ परमेश्वरले गर्नुभएको छ। प्रभु तपाईँलाई स्पष्टसँग बुझ्नलाई शक्ति दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज जतिजनाले वचनहरू सुन्नुहुनेछ, जतिजनाले युट्युबबाट वचन सुन्नुहुनेछ, जतिजनाले फेसबुकबाट यो वचन सुन्नुभएको छ, प्रभु उहाँहरूलाई आज राति नै दर्शन तपाईँ परमेश्वरले दिनुहोस्, ताकि उहाँहरूको कष्टहरू, दुःखहरू र सबै दुःख र कष्टहरूको कारणले गर्दा उहाँहरू तपाईँ परमेश्वरबाट टाढा हुनुभएको छ पापको कारणले। आज तपाईँ परमेश्वरको काखमा सानो अबोध बालक जस्तै, तर हृदयमा तपाईँ परमेश्वरलाई प्रेम गर्ने बोध सहित तपाईँ परमेश्वरको काखमा खेल्ने व्यक्ति छोरा छोरीको रूपमा पाउन सकेको होस्, काखमा खेल्ने बुवाको रूपमा उनीहरूले पाउन सकेका हुन्। बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.